सत्ता र शक्तिको भोग कतिसम्म हुने रहेछ भन्ने कुरा नागरिक सरकारका मन्त्रीहरूले छर्लङ्ग पारिदिएका छन्। सरकारमा पुग्नु अघि राजनीतिक वृत्तभन्दा धेरै पर रहेका व्यक्तिहरू सरकारमा भएकाहरूलाई नैतिकताको पाठ सिकाउने गर्थे। सरकारमा बस्नेहरूलाई उनीहरूले विभिन्न माध्यमबाट प्रश्न मात्र उठाएनन्, खुलेरै विरोध गर्ने गर्थे। तर यी पात्रहरू जब सरकारमै पुगे तब उनीहरूको पनि लेखाजोखा हुन थाल्यो। बोल्ने र काम गर्ने कुरा कति फरक छ भन्ने कुरा उनीहरूको व्यवहारले नै प्रश्न पारिदिएको छ। मुलुकमा परिवर्तन जेन्जी युवाहरूको कारण भएको थियो, तर सरकारमा पुगेर फाइदा लिनेहरू भने अर्कै भए। यद्यपि त्यतिबेला चुनाव गराउने प्रयोजनका लागि बनेको अन्तरिम सरकारमा गैर राजनैतिक व्यक्तिहरू पुगेको भनेर प्रशंसा पनि भएको थियो। तर जब चुनावबाट स्थायी सरकार बनाउने प्रक्रिया अघि बढ्यो, नागरिक मन्त्री भनिएकाहरू नै उम्मेद्वार बन्ने लाइनमा पुगे। उम्मेद्वार बन्ने मन्त्रीहरूमा दुईजना राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचनमा उभिएका छन्। निवर्तमान सञ्चार मन्त्री जगदीश खरेल रासोपाबाट ललितपुर 2बाट उम्मेद्वार बनेका छन् भने निवर्तमान खेलकुद मन्त्री बब्लु गुप्ता रासोपाबाटै सिराहा 1बाट उम्मेद्वार बनेका छन्। अर्कोतर्फ निवर्तमान शिक्षा मन्त्री महावीर पुनले म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका छन् भने निवर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टीबाट काठमाडौँ 3बाट उम्मेदवारी दिएका छन्। निर्वाचन गराउने जिम्मेवारी बोकेर मन्त्री बनेकाहरू नै उम्मेद्वार बनेपछि आलोचना पनि सुरु भएको छ। नागरिक सरकारका मन्त्रीहरु नै निर्वाचनको लडाईँमा होमिएपछि उनीहरूमाथि नैतिक प्रश्न खडा भएका छन्। निर्वाचनमा होमिनु नै थियो भने नागरिक सरकारको मन्त्री किन बनेको लगायतका प्रश्नहरू नागरिक तहबाट उठेका छन्। निर्वाचन गराउन सरकारमा गएका मन्त्रीहरूको यस्ता कदमले नागरिक सरकारको खिल्ली समेत उडाएको छ। उम्मेद्वार दर्ता गर्ने अन्तिम घडीसम्म पदमा बस्ने, तत्काल दलमा प्रवेश गर्ने र उम्मेद्वार बनिहाल्ने दौडले सरकारकै नियतमाथि पनि प्रश्न खडा गरिदिएको छ। केही गर्ने उद्देश्यका साथ निश्चित समयका लागि सरकारमा पुगेका मन्त्रीहरूले त्यो अवधि अगावै पदबाट उम्किनु जायज विषय होइन। राजनीतिक अवसरका लागि जिम्मेवारीबाट नै पन्छिनेहरूबाट जनताले के अपेक्षा गर्ने भन्ने प्रश्नहरू उठिरहेका छन्। अब उनीहरूलाई नागरिकले कस्तो जवाफ दिन्छन् त्यो भने हेर्न बाँकी नै छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।